हटेको चाहिँ तपाईँको 6-7 महिनाभन्दा बेसी भयो है।
हजुर।
अन्त यहाँ चाहिँ हाम्रो कस्तो हुन्थ्यो भने हाम्रो एउटा कमिटी थियो, त्यो कमिटीले चाहिँ मिटर वाइजमा चाहिँ पैसा उठाएर हामीले पैसा पे गर्थ्यौँ र त्यो पैसा चाहिँ हामीले इलेक्ट्रिसिटीमा जम्मा गरेर दिन्थ्यौँ।
के
तर हाम्रो 6-7 महिना भयो हाम्रो बत्ती काटिदिएको छ। तपाईँले मेरो घर दोकान पनि हेर्नु सक्नुहुन्छ है। र मैले उहाँलाई क्वेसन गर्दा चाहिँ उहाँले 1000 पेमेन्ट गर्नुपर्छ, तपाईँको मिटर सारिदिन्छ भन्यो। त मैले किन पे गर्नु जब म्युनिसिपालिटीको प्रपर्टी यहाँ छ, जब हाम्रो स्विच रुम यहाँ छ भने मैले एक्स्ट्रा किन पे गर्नु? जब मैले म्युनिसिपालिटीलाई पे गर्दैछु रेन्ट भनेपछि मैले किन पे गर्नु फाल्टु? र उहाँलाई नै मैले धेरैपल्ट रिक्वेस्ट गरेँ कि मेरो मिटर सारिदियो, मेरो मिटर लगाइदियो माथि भन्दा मेरो मिटर लगाएको छैन। अहिले पनि तपाईँले चेक, मेरो मात्रै होइन 7-8वटा दोकानको चाहिँ मिटर काटिएको छ यहाँबाट। अन्त यसको चाहिँ
यो चाहिँ तपाईँहरूले नगरपालिकामा पनि तपाईँहरूले कम्प्लेन गर्नुभयो?
हामीले नगरपालिकामा भर्बली हामीले चाहिँ 2-3 जनालाई बोलाएछ, मलाई त बोलाएन है।
ए हजुर।
र उहाँलाई चाहिँ निकै अब उयो गरिवरिकन चाहिँ उनीहरूलाई चाहिँ मिटर जबरजस्ती बाहिर लगाइदिएको छ।
ए टोटल चाहिँ कतिवटा जस्तो दोकान चाहिँ यहाँनिर?
अहिले दोकान त थुप्रो छ यसमा, कतिजना बिचराहरूले चाहिँ अब कतिजना हाम्रो गोर्खा समुदाय नभएर बाहिरकोहरू हुनुहुन्छ बिचराहरू, नन गोर्खा, उहाँहरू त अब सायद डरले नै होला मिटर तानियो उहाँहरूले बाहिर। तर हामीले चाहिँ मैले चाहिँ तानिनँ र 5-6 जना छ अझै पनि यहाँ हाम्रो मिटर छ।
किन चाहिँ यहाँबाट मिटर किन हटाइयो, के लाग्छ तपाईँलाई? के त्यति बेला तपाईँहरूलाई यो मिटर यहाँबाट हटाउँदाखेरि कुनै जानकारीहरू तपाईँलाई गरायो कि गराएन, सूचना दियो कि दिएन, नोटिस गर्यो कि गरेन?
कुनै पनि अहिलेसम्म चाहिँ मलाई न म्युनिसिपालिटीबाट कुनै चिठी आयो, न मलाई कुनै कल आयो है, कुनै पनि कल आएन, कुनै पनि चिठी आएन मलाई। अहिलेसम्म नोटिफिकेसन केही पनि छैन मलाई। मेरो बत्ती काटेको काटेको नै छ र म चाहिँ सक भएँ, दिएन, कसैले पनि दिएन, हटाइदियो, दिएन।
बिना जानकारी तपाईँलाई यहाँबाट तपाईँको मिटर पनि हटाइदियो, लाइन पनि दिएको छैन,
र मैले चाहिँ एक दिन चाहिँ यसरी आउँदा चाहिँ यो सामान देख्दा चाहिँ कसको भन्दा चाहिँ यहाँ छेउको दोकानको रहेछ। र उहाँको बोसलाई मैले सोद्धाखेरि चाहिँ उहाँले भन्नु होइन म लगाइदिन्छु भन्यो, तर 7 महिनादेखि चाहिँ मेरो बत्ती छैन। म मात्रै होइन, थुप्रोजनाको छैन। तपाईँले माथि गएर इन्क्वायरी गर्नु सक्नुहुन्छ यो चिज चाहिँ। यो चाहिँ टोटली करप्टेड हो, यो करप्टेड नै मान्छौँ हामीहरू यसलाई चाहिँ, किनभने एउटा यो पब्लिकको एउटा उयो हो होइन, प्रपर्टी हो यो म्युनिसिपालिटीको अन्डरमा।
करप्टेडै भयो भन्नु
तर यो चाहिँ कहाँ चाहिँ भयो, के भयो है, यो चाहिँ सम्बन्धित निकायहरूले पनि यसलाई चाहिँ खोज्नुपर्छ। यो सम्बन्धित निकायहरूले पनि कसरी चाहिँ यो डिल भयो, कस्तो प्रकारले डिल भयो, कोसँग डिल भयो, डिलमा त्यो बिट्विन मान्छे को छ, डिपार्टमेन्ट पो इन्भल्भ छ कि थर्ड पर्सन पो इन्भल्भ छ कि भनेर चाहिँ हामी चाहन्छौँ यहाँ चाहिँ हाम्रो एजिटिस मिटर हाम्रो यहीँ सारिदिनुपर्छ भने चाहिँ हामीहरू भन्छौँ, यहीँ होस् भन्ने चाहना छ हाम्रो।
ए तपाईँहरूको मिटर चाहिँ यहीँ होस् भन्ने चाहिँ तपाईँहरू
सेफ्टी छ हाम्रो यहाँनिर भयो भने चाहिँ सेफ्टी थियो हामीलाई।
यहाँ चाहिँ हुँदाखेरि सेफ्टी थियो तपाईँहरूको।
अब बाहिर बाहिर छ, बाहिर अब के हुन्छ हुन्छ पत्तै हुँदैन। त्यति नै छ हाम्रो गुनासो चाहिँ पब्लिककोबाट।
हजुरको शुभ नाम र कुन दोकान पो हुनुहुन्छ तपाईँ?
म शङ्कर गुरुङ, मेरो कृतिका प्रिन्टिङ हाउस 19, मेरो room number 67 top floor.
कति नम्बर दोकान हो?
हस्, thank you.
हुन्छ।
हवस्, thank you. ल।